चाहिँ हुन्छ जस्तो लाग्यो। सिस्नो टन्नै थियो र टन्नै पानी पसेको यहाँनिर फेरि फलफुल पनि टिप्या। यो पनि फलेछ, यसको नाम चाहिँ थाहा छैन है मलाई। यसलाई चाहिँ धेर छिप्पी पनि सकेछ क्या। ए कटुस। यति चाहिँ सबै टिपेर लानु पर्यो। मकै पनि टिपेर लानु पर्यो। धेर कोही चाहिँ धेर छिप्पिसकेछ कि। कस्तो मिठो, हिजो लगे उसिनेर खाएको, साह्रै दामी मिठो लाग्यो। छिप्पिसकेछ नि। पानी परेर एकतिर फेरि। धेरै छिपेको छ यो पनि। यति टिपे, कतिवटा, 9वटा टिपेछु। अझै छ छनु त। पानी पर्यो क्या, पानी पर्यो। यी मेरो बारीहरू यस्तो छ। मैले छाता कहाँ लगेँ? यहाँ रहेछ छाता। ओहो, पानी परेपछि फेरि गोलभेडा चाहिँ फुट्ने रहेछ क्या, फ्याट फ्याट फुट्दो रहेछ। यतातिर मेरो काँक्रा छ, काँक्रा पनि यहाँनिर एउटा फलेछ। अस्ति दुई तिनवटा चाहिँ टिपेँ मैले। कस्तो मिठो हुन्छ यो भुइँमा फल्नेवाला काँक्रा। यहाँनिर रहेछ एउटा, टिप्ने बेलै भएर रहेनछ एउटा पनि। लैजाऊँ भने त। त्यो करेलाहरू त यता माथि पनि छ। यतातिर चाहिँ मकै मैले भाँचिसकेँ। अनि मेरो यसपालिको अकबरे खोर्सानीको चाहिँ भर्खरै उक्सिँदैछ, अलिअलि त फल्ला। सिपी भन्टी, भटमास उता भन्टा फल्दैछ। यहाँ पानी चाहिँ दह्रो पऱ्यो क्या। अब चाहिँ म जान्छु। यतातिर पनि छ अकबरे खोर्सानी त फल्ने चाहिँ फल्दैन होला। मेरो सिस्नो यहाँ भाँडा सानो ल्याएछु कि के हो, भाँडा त ठुलै ल्याएको, सिस्नो धेर भयो होला। मकै कसरी लाने भन्ने भयो अब मलाई। बल्ल चाहिँ तिते करेला फल्दैछ है। काँक्रा पनि, काँक्रा चाहिँ त्यता पनि। खोर्सानीहरू चाहिँ बल्ल फल्दैछ यसपालि, मजाले फल्दैछ अहिले चाहिँ। कत्रो ठुल्ठुलो फल्दैछ नि। तिते करेला त फलेछ। बैगुन चाहिँ खतरनाक ठुलो भएछ, तर यसको कस्तरी काँडा हुन्छ, डेन्जर घोचिदिन्छ।
यस्तो गर्नुपर्ने पनि। तिते करेला चाहिँ ठुल्ठुलो भयो अहिले। आमामामा, कत्रो ठुलो भएछ है। यहाँ सुसेमी यो पनि धेर छिप्पिसकेछ। इस, नेपाली नाम चाहिँ म बिर्सिहाल्छु। म चाहिँ आज बारीमा तरकारी खोज्नु आएको छु। यसरी काँक्राको गति। यता नि फलेछ सिमी। अस्ति एक झमट चाहिँ सिमी फलेको थियो, अहिले चाहिँ सिमी फल्नै छोड्यो, फेरि यो अर्को फल्नु लाग्यो। गोलभेडाहरू चाहिँ पानी परेपछि फुट्छ क्या। काँक्रा यो चाहिँ रातै भइसकेछ। अनि अर्को यहाँनिर ठिक्क टिप्ने बेला भएछ, यो चाहिँ टिप्छु म। तिते करेलाहरू ठुल्ठुलो भएको छ, यत्रो ठुल्ठुलो भइसक्यो। तिते करेला चाहिँ धेर छिप्पी पनि सकेछ क्या। ए, यता पनि छ, यो चाहिँ ठिक्कको रहेछ। टिप्नै अप्ठ्यारो एउटा हातले त। काँक्रा टिपौँ। लु, आफ्नै बारीमा फलेको तरकारीहरू मैले टिपेँ आज चाहिँ। आज त होइन, टिपिरहन्छु, आज चाहिँ मैले भिडियो बनाएँ। यहाँ भुइँमै पनि फलेको छ फेरि। यसरी फलेका छन्। यता पनि छ। यो पनि फलेछ, यसको नाम चाहिँ थाहा छैन है मलाई। यस्तो बिजोगले आयो नि भ्यागतले। मेरो सिस्नु यहाँ छ, मैले चाहिँ यही धुनुपर्छ। सिस्नु त टन्नै भयो कि। मैले मकै चाहिँ सबै खोसेलिसकेँ, सिस्नु पनि यहाँ धोइसकेँ भन्दा पनि भयो। मोमो सेटमा उसिनिन्छ। सिस्नु उम्लिँदै पाक्दै गर्दा चाहिँ यहाँ त्यसको के भन्छ, मसला बनाउनु पर्ने हुन्छ यसरी। यसको मसला चाहिँ लसुन र टिमुर, टिमुर ठिकै हाल्नु पर्यो। मसला चाहिँ यहाँ बनिसकेको छ सिस्नोको। खुवाउनु पर्ने हुन्छ। अब अलिअलि पातलो चाहिँ हुन्छ जस्तो लाग्यो। सिस्नो टन्नै थियो र टन्नै पानी बसेको थियो, पानी निकाले नै हुन्थ्यो तर मैले निकालिनँ। यहाँनिर फेरि फलफुल पनि टिप्या। अब चाहिँ सिस्नो पाकिसक्यो भनौँ न। नुन राख्नु पर्यो। अघिको मसला राख्नु पर्यो। लसुन र टिमुर मात्रै यसको चाहिँ मैले चाहिँ त्यो मात्रै हाल्छु, अरूले के के हाल्नुहुन्छ थाहा छैन, मैले चाहिँ यति हालेर बनाउँछु। अलिक पातलो पातलो भयो तर यतिको त हुन्छ। फाइनल्ली भइसक्यो यो चाहिँ। अब त्यस्तो पातलो पनि होइन, बाक्लो पनि होइन, यतिको चाहिँ भयो। मैले चाहिँ यहाँ पुदिना र यसको अचार पनि बनाउनु पर्यो गोलभेडाको, किनभने मैले गोलभेडा पकाइरहेको थिएँ, किनभने अचार बनाउनु पर्यो भन्ने सोचेँ मैले। यहाँनिर चाहिँ फेरि हाम्रो बारीमा फलेको काँक्रा अघि टिपेको मैले। पिसिसकेँ, तयारी। अब ढिँडो बनाउनु पर्ने हुन्छ।